विवाहको विषयमा आजको यो सेमिनारमा हामीले सिक्न जाँदैछौँ र आज यो पहिलो सेसनमा हामी प्रवेश गर्दैछौँ। बाइबलीय विवाह र विवाहमा परमेश्वरको उद्देश्यको विषयमा हामीले हेर्नेछौँ। र यसमा जानुभन्दा अगाडि म तपाईँहरूसँग केही प्रश्न गर्न चाहन्छु। तपाईँहरूमध्ये यहाँनिर कतिजना अविवाहित हुनुहुन्छ? हात उठाइदिनुहोस् त। धन्यवाद छ तपाईँहरूलाई। लगभग आधी जति तपाईँहरू अविवाहित हुनुहुन्छ र कतिजना अब विवाहित हुनुहुन्छ होला, कतिजना अब विवाह गरेर छोराछोरी हुर्काएर पनि त्यो उमेर काटिसक्नुभएका बुवाहरूलाई पनि देख्दछु पछाडितिर है। र हामी यहाँनिर विशेष गरी यो विवाहको विषयमा हामीले जुन सेमिनार गर्दैछौँ, हाम्रो एकदमै मुख्य जोड चाहिँ विवाह नभएका भाइ बहिनीहरूको लागि हुन्छ। र त्यसपछि विवाह भइसकेकाहरूले पनि यी कुराहरूको आधारमा आफ्नो विवाहलाई फेरि मूल्याङ्कन गर्ने अवसर पाउनुहुन्छ। र कतिजना अलिकता उमेरले पाएको बुवाहरू हुनुहुन्छ, मण्डलीका जवान भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई सिकाउने, अराई पढाइ गर्ने, हुर्काउने क्रममा यो कुराहरू उहाँहरूलाई पनि काम लाग्छ है। यस कारणले गर्दाखेरि अलिकता बढी फोकस चाहिँ विवाह नभएका भाइ बहिनीहरूको लागि चाहिँ हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ अनि त्यसपछि आजको पहिलो सेसनमा हामी जानेछौँ। प्रभु, तपाईँलाई यो समयको लागि धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई आजको सुन्दर दिन, यसरी यो सुन्दर समय दिनुभएको छ। प्रभु, तपाईँको अनुग्रह र कृपाले फेरि आज यसरी एकसाथ भेला भइकन तपाईँ परमेश्वरको नाउँमा, तपाईँको पवित्र उपस्थितिमा आइकन हामी तपाईँको पवित्र वचनबाट विशेष गरी विवाहको विषयमा हेर्ने यो अवसर तपाईँले दिनुभएको छ। प्रभु, आजको यो पहिलो सेसनलाई तपाईँको हातमा राख्छौँ। तपाईँ प्रभुको आत्माद्वारा हामी सबैजनालाई अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले विवाहलाई कसरी सुरु गर्नुभयो र के को लागि सुरु गर्नुभयो भन्ने कुरालाई हामी प्रष्टसँग बुझ्न सकौँ, ताकि विवाह नभएका भाइ बहिनीहरूले तपाईँ परमेश्वरले स्थापना गर्नुभएको पवित्र विवाहको चाहना गर्न सक्नुभएको होस् र विवाह भएकाहरू पनि हाम्रो विवाहलाई तपाईँको वचनअनुसार जाँच्नलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। प्रभु, आजको यो पहिलो सेसनमा तपाईँको अनुग्रह आशिष हामीलाई दिनुहोस्। तपाईँको वचनद्वारा हामीलाई भर्नुहोस् र आशिषित तुल्याउनुहोस्। आजको यो सेसनको लागि तपाईँको सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। विवाह शब्द सुन्ने बित्तिकै सबैभन्दा पहिला तपाईँको दिमागमा के आउँछ? विवाह भनेर सुन्दाखेरि के आउँछ? युनियन अफ टु पिपुल भन्नुभयो होइन। विवाह भन्ने शब्द सुन्ने बित्तिकै कुनै पनि व्यक्तिको दिमागमा कि सकारात्मक कुरा आउँछ कि नकारात्मक कुरा आउँछ। कसैले विवाहलाई एकदम रमाइलो कुरा होइन, आनन्दको कुराको रूपमा विवाह भनेपछि त आनन्दको कुरा हो, रमाइलो कुरा भन्ने दिमागमा आउन सक्छ। दुईजना सँगै बस्ने कुरा हो, दुईजना जीवन बिताउने कुरा हो, यो आनन्दको कुरा हो, माया प्रेम बाँडचुँड गर्ने कुरा हो भन्ने आउन सक्छ भने कसैको चाहिँ विवाह भन्ने शब्द सुन्दाखेरि नमिठो कुरा पनि आउन सक्छ। किनकि विवाहलाई सबैले राम्रो प्रकारले खुसीको कुराले मात्र हेर्दैन। विवाहमा चोट पाएका व्यक्तिहरू छ, विवाहभित्र भएका समस्याहरूलाई देखेका जवानहरू छन्। अनि कहिलेकाहीँ चाहिँ नकारात्मक हो। विवाह भनेको चाहिँ बन्धन हो, यो त बाँध्ने कुरा हो, बन्धन हो, स्वतन्त्र भएर हिँड्न पाउँदैन, आफ्नो इच्छाहरू आफ्नो चाहनाहरू पुरा गर्न पाउँदैन, बाँधिनुपर्छ, बन्धनमा बस्नुपर्छ भन्ने खालको यस्तो विचारहरू पनि तपाईँको दिमागमा आउन सक्छ। चाहे जेसुकै होस्, चाहे सकारात्मक होस्, चाहे नकारात्मक होस्। आज हामी मानिसको दिमागमा विवाह सुन्दाखेरि सकारात्मक आउँछ कि नकारात्मक आउँछ, के कस्तो विचार आउँछ भन्ने विषयमा कुरा गर्न हामी यहाँनिर छैनौँ। तर बाइबलले विवाह भन्दाखेरि के भन्छ भन्ने कुरालाई अझै बाइबलबाट बुझ्नको लागि हामी यहाँ छौँ। यसकारण आज तपाईँहरू जो विवाहित हुनुहुन्छ वा विवाह गर्ने बेला भयो, अब मेरो विवाह गर्ने इच्छा छ भनिराख्नु भएको छ, तपाईँहरूको लागि यो एउटा चुनौतीपूर्ण, एकदमै महत्त्वपूर्ण, एकदमै सोच्नुपर्ने प्रश्न छ। के तपाईँ कहिल्यै आफ्नो बाइबल उठाएर वास्तवमा विवाह के रहेछ भनेर तपाईँले सिक्ने प्रयास गर्नुभएको छ? विवाहित हुनुभएकाहरूले पनि तपाईँले विचार गर्नुहोस्, कहिले तपाईँले विवाह कति वर्ष भयो तपाईँको विवाह जीवन, बाइबल उठाएर साँच्चै मेरो विवाहको विषयमा बाइबलले के भन्दो रहेछ भनिकन तपाईँले के कहिले प्रयास गर्नुभएको छ? बाइबलमा भएका यस्ता पदहरूलाई, विवाहको विषयमा भएका पद र खण्डहरूलाई के तपाईँ पढ्नुभएको छ? अर्कोतर्फ विवाह गर्न जाँदै गरेका जवानहरू, अब मेरो त विवाह गर्ने बेला भयो, मेरो त विवाह गर्ने उमेर भयो, एउटा जोस हुन्छ नि विवाह भनेपछि होइन। अनि त्यो जोस आउँदै गर्दा पनि साँच्चै नै मैले गर्न जाँदै गरेको विवाह चाहिँ के रहेछ त, बाइबलले के भन्दो रहेछ त भनिकन कहिले बाइबल पल्टाएर हेर्नुभएको छ? बाइबलमा ती विवाहका खण्डहरू हेर्नुभएको छ? यदि छैन भने हामी होसियारी हुनुपर्छ कि तपाईँ र मलाई समाजले सिकाउँछ विवाह भनेको के हो, तपाईँ र मलाई विवाह भनेको के हो बलिउड हलिउड जस्ता फिल्म मुभीहरूले सिकाउँछ। त्यहाँनिर विवाहलाई यति रङ्गी बिरङ्गी गरेर, यति सिँगार पटार गरेर त्यो सजाइएको हुन्छ, देखाइएको हुन्छ। वास्तवमा त्यो विवाहको वास्तविकताभन्दा धेरै पर गएर सोसल मिडियाहरूदेखि लिएर समाजदेखि लिएर फिल्महरूदेखि लिएर मुभीहरूले यसरी देखाइदिन्छ। यस कारणले गर्दाखेरि हामी समाजले के सिकाउँछ, हाम्रो समाजले के विश्वास गर्छ, मुभीहरूमा के देखाइन्छ, फिल्महरूमा विवाहलाई कसरी देखाइन्छ, श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी देखाइन्छ भन्ने कुराको विषयमा भन्दा पनि बाइबलमा विवाहलाई कसरी देखाइएको छ, बाइबलले विवाहलाई के भन्दछ भन्ने विषयमा हामी हेर्नु, बुझ्नु र यसलाई जान्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यसकारण आजको यो सेसनमा, यो पहिलो सेसनमा दुईवटा बुँदाहरू हामी हेर्नेछौँ। तपाईँले नोट गर्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ। आजको यस सेसनमा हामीले दुईवटा बुँदाहरू हेर्नेछौँ जसले हामीलाई विवाह के रहेछ र यो के को लागि परमेश्वरले सुरु गर्नुभएको हो भन्ने कुरालाई हामीलाई बुझ्न सहायता गर्छ। र त्यो दुईवटा कुराहरू चाहिँ, पहिलो चाहिँ बाइबलीय विवाहको परिभाषा। पहिलो बुँदा बाइबलीय विवाहको परिभाषा। यसको मतलब बाइबलीय विवाह भनेको के हो अथवा चाहिँ बाइबलले विवाहको विषयमा के भन्छ भन्ने कुरा पहिलो भयो है। पहिलो बुँदामा चाहिँ बाइबलीय विवाहको परिभाषा र दोस्रो बुँदामा चाहिँ बाइबलीय विवाहको उद्देश्य अथवा चाहिँ विवाह के को लागि हो, परमेश्वरले विवाहमा के उद्देश्य राख्नुभएको छ, आखिर किन विवाह गर्नु जरुरी छ, बाइबलले विवाह गर्नको लागि के उद्देश्यहरू राखेको छ, यसको विषयमा हामी दोस्रो बुँदामा हेर्नेछौँ। दोस्रो बुँदा चाहिँ बाइबलीय विवाहको उद्देश्य। पहिलो बुँदा बाइबलीय विवाहको परिभाषा अनि दोस्रो बुँदा चाहिँ बाइबलीय विवाहको उद्देश्य। आउनुहोस् हामी पहिलो बुँदालाई हेर्छौँ है। पहिलो कुरा हामी हेर्छौँ बाइबलीय विवाहको परिभाषा। यसको मतलब विवाहलाई बाइबलले कसरी परिभाषित गर्छ, विवाह भनेको के हो भनेर बाइबलले के भन्दछ त भन्ने विषयमा हामी कुरा गर्नेछौँ। र यसमा मैले परिभाषा बताइदिनेछु अनि त्यसपछि म बाइबलमा गएर बाइबलको खण्ड पल्टाएर मैले त्यहाँबाट त्यो परिभाषालाई प्रमाणित गर्नेछु अथवा त्यो खण्डमा त्यो परिभाषालाई म देखाउनेछु। बाइबलीय विवाह चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बीचको करारीय सम्बन्ध हो। पहिले यो अगाडिको कुरालाई तपाईँले टिप्नुहोला, यो एकदमै टिप्नुपर्ने छ है परिभाषा। बाइबलीय विवाह चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बीचको सम्बन्ध मात्र होइन है, करारीय सम्बन्ध हो अथवा करारद्वारा पक्का गरिने सम्बन्ध भनेको यसले करारीय सम्बन्ध हो। बाइबलीय विवाह चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बीचको करारीय सम्बन्ध हो, जहाँ ती दुई विवाहमा परमेश्वरले राखिदिनु भएको उद्देश्यको लागि, विवाहमा परमेश्वरले राखिदिनु भएको उद्देश्यको लागि एक अर्काप्रति समर्पित हुन्छन्। परमेश्वरले राखिदिनु भएको उद्देश्यको लागि एक अर्काप्रति समर्पित हुन्छन् है। म फेरि सुरुबाट एकचोटि दोहोऱ्याउनेछु। बाइबलीय विवाह चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बीचको करारीय सम्बन्ध हो, जहाँ ती दुई विवाहमा परमेश्वरले राखिदिनु भएको उद्देश्यको लागि एक अर्काप्रति समर्पित हुन्छन्। आउनुहोस् हामी यसलाई पहिलो विवाहबाट हेर्नेछौँ। बाइबलमा विवाह पहिलो पटक कहाँ भएको छ?
अनि त्यो खण्डबाट बाइबलले विवाहको विषयमा के सिकाउँछ भन्ने कुरा जो परिभाषा मैले तपाईँहरूलाई दिएको छु, यसको विषयमा हामी हेर्नेछौँ। र बाइबलमा पहिलो विवाह तपाईँले उत्पत्ति 2 अध्यायमा पाउनुहुन्छ। उत्पत्ति 2 अध्याय 18 पददेखि लिएर 25 पदसम्म। प्रियहरू, विवाह सृष्टि गर्नुहुने, विवाहलाई बनाउनुहुने परमेश्वर हुनुहुन्छ। र यदि तपाईँले त्यो के को लागि बनाउनु भएको, त्यो के हो भनेर बुझ्ने हो भने त्यो बनाउने व्यक्तिलाई सोध्नुपर्छ, बनाउने परमेश्वरलाई सोध्नुपर्छ। यस कारणले विवाह के हो भन्ने कुरा परमेश्वर आफैलाई हामीले सोध्नुपर्छ। र उहाँले पहिलो विवाह चाहिँ उत्पत्ति 2 अध्यायमा उहाँले स्थापना गर्नुभएको छ, सुरु गर्नुभएको छ। र मसँग तपाईँले उत्पत्ति 2 अध्याय आउनुहोस् अनि हामी 18 देखि लिएर 25 पदसम्म हेर्नेछौँ है। उत्पत्ति 2 अध्याय 18 पददेखि लिएर 25 पदसम्म म यसलाई पाठ गर्नेछु अनि त्यसपछि यसमा हामी के डिटेलमा हेर्नेछौँ। 18 पदमा, उत्पत्ति 2 अध्याय 18 पद, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेला उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। 23 पद, मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालिएकी थिइन्। 24 पद, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। अब यहाँनिर हामीले उत्पत्ति 2 अध्यायमा हेर्छौँ भने उत्पत्ति 2 अध्यायको 18 पदमा हामी यहाँनिर आदम एक्लै पाउँछौँ। आदमको लागि कुनै सहयोगी हुँदैन। त्यसपछि हामी तल हेर्दै जान्छौँ भने हब्बालाई परमेश्वरले बनाउनु भएको घटना हामी पाउँदछौँ। तर यसलाई घटनाक्रमलाई हामी याद गर्ने हो भने यो चाहिँ सृष्टिको छैटौँ दिन थियो। परमेश्वरले 6 दिनमा सृष्टि, यो सारा ब्रह्माण्ड उहाँले बनाउनु भयो। छैटौँ दिनमा हामी हेर्छौँ भने उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा त्यहाँनिर परमेश्वरले चाहिँ मानिसलाई अथवा चाहिँ नर र नारीलाई अथवा चाहिँ आदम र हब्बालाई चाहिँ परमेश्वरको आफ्नै स्वरूपमा बनाउनु भयो भन्ने कुरा हामी पाउँदछौँ 1 अध्यायको 26 र 27 पदमा। अनि 2 अध्याय चाहिँ 1 अध्यायको 26 र 27 पदको कुरा अथवा चाहिँ यो पुरुष र यो स्त्री, यो नर र नारी साँच्चै नै परमेश्वरले आफ्नो स्वरूपमा कसरी बनाउनु भयो भन्ने कुरा चाहिँ 2 अध्यायले व्याख्या गर्छ है। वास्तवमा चाहिँ यो 26 र 27 पदको व्याख्या हो 2 अध्याय चाहिँ। र यो छैटौँ दिनमा जब परमेश्वरले आदमलाई बनाउनु भयो, 18 पदले भन्छ कि फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अब यहाँनिर आदम एक्लो थियो अनि यो फेरि छैटौँ दिन हो। तपाईँले यसो नसोच्नुहोस् कि आदम 2 वर्ष बितिसकेको छ र अझै पनि ऊ एक्लो छ, ऊ चाहिँ अब भनौँ न एक्लै भइराखेको छ, उसले एक्लोपनको महसुस गरिराखेको छ, ऊ एकदमै लोन्ली फिल गरेको र म एक्लै भएँ, म एक्लै भएँ, मेरो लागि सहयोगी कोही भएन। आदमले त्यस्तो महसुस गरिराखेको छैन, किनकि हामीलाई थाहा छ कि छैटौँ दिनमा नै नर र नारी दुवै परमेश्वरको सृष्टिमा बनिसकेको छ। यस कारणले गर्दाखेरि यहाँनिर आदमको समस्या होइन, आदमको समस्या एक्लोपन होइन। आदम एक्लो भएको कारणले ल अब आदमले एक्लोपन महसुस गरे, यस कारणले चाहिँ अब आदमको लागि बिचरा एक्लो भयो, अब परमेश्वरले चाहिँ ल हब्बा बनाइदिउँ आदमको लागि भनेर उहाँले त्यसो भन्नुभएको होइन। तर वास्तवमा यहाँ आदम एक्लो हुनुको कारण चाहिँ अथवा आदमको लागि परमेश्वरले सहयोगी बनाउनुको कारण चाहिँ आदम एक्लोपन महसुस गरेको भन्दा पनि परमेश्वरले आदमको जीवनमा राखिदिनु भएको उद्देश्यहरूलाई पुरा गर्नको लागि आदमलाई साथीको जरुरी हुन्छ, सहयोगीको जरुरी हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले यहाँनिर हब्बालाई बनाउनु भएको हामी पाउँदछौँ। तर तपाईँ हब्बालाई परमेश्वरले बनाउनुभन्दा अगाडि क्रमहरू हेर्नुहुन्छ भने 19 र 20 पदमा त्यहाँनिर चाहिँ प्राणीहरूलाई मानिसले के के नाउँ दिँदो रहेछ भनेर नाउँ राख्नको लागि यहाँनिर लिएर आएको छ। र यो खण्डले हामीलाई के देखाउँछ भन्दाखेरि वास्तवमा मानिसको लागि कुनै पनि पशु पक्षी सुहाउँदो भएन, सुहाउँदो सहयोगी भएन। आदमको निम्ति कोही पनि पशु पन्छी, त्यहाँनिर सबै प्रकारको पशु पन्छी थियो, तर ती मध्ये कोही पनि आदमको लागि सुहाउँदो साथी अथवा सहयोगी हुन सकेन। यहाँनिर 19 र 20 पद उल्लेख गर्नुको उद्देश्य यही हो कि मानिसको बिहा मानिससँगै हुन्छ, पुरुषको बिहा स्त्रीसँग हुन्छ, कुनै जनावरसँग हुँदैन। किनकि कुनै पनि जनावर, कुनै पनि पंक्षी मानिसको लागि सहयोगी हुन सक्दैन भन्ने कुरा 19 र 20 पदले देखाउँदछ। अनि यस कारणले यहाँनिर 20 पदको अन्तमा हेर्नुभयो भने त्यहाँनिर भनेको छ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण 21 पदले भन्छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो। अब यहाँनिर चाहिँ हब्बालाई परमेश्वरले कसरी बनाउनु भयो भन्ने कुरा चाहिँ व्याख्या गरिएको छ। यो 21 देखि लिएर तपाईँले 23 पदसम्म हेर्नुहुन्छ भने पाउनुहुन्छ है। यहाँनिर चाहिँ परमेश्वरले हब्बालाई आदमबाट नै अथवा आदमको करङबाट नै उहाँले बनाउनु भएको छ। र यहाँनिर जब हब्बालाई परमेश्वरले बनाउनु भयो, तपाईँले 22 पदको अन्तमा हेर्नुहुन्छ भने हब्बालाई बनाइसकेपछि हब्बालाई परमेश्वरले आदम कहाँ ल्याउनु भएको कुरा हामी पाउँदछौँ। र 23 पदमा आदमले के भन्छ? मानिसले भने भनेको चाहिँ आदमले है, 23 पदको आदमले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन् भनेको छ। यहाँनिर आदमले गीत गाएको छ। वास्तवमा यो हिब्रूमा हेर्छौँ भने यो गीत हो। आफ्नो निम्ति परमेश्वरले जसलाई बनाउनु भएको छ उसको निम्ति यहाँ गीत रचना गरेको छ। आदमले भनेको छ कि यो त मेरै हाडको हाड र मासुको मासु हो। मतलब अरू सबै पन्छीहरूलाई आदमको अगाडि ल्याइयो अनि आदमले अरू सबै पन्छीहरूको प्राणीहरूको नाम राखे, तर उनको जस्तो हाडको हाड र मासुको मासुवाला कोही पनि प्राणी उनले देखेको थिएन। तर यहाँनिर चाहिँ आदमले भन्छ कि यो त मेरै हाडको हाड र मासुको मासु हो। अनि यहाँनिर यी दुईजनाको विवाह भएको, यी दुईजनालाई परमेश्वरले विवाहको सम्बन्धमा ल्याउनु भएको हामी पाउँछौँ। र 24 पदले त्यही कुरा गर्छ। यहाँनिर आदम भयो, त्यसपछि हब्बा भयो। आदम र हब्बालाई परमेश्वरले हब्बालाई बनाएर आदमको अगाडि ल्याउनु भयो। आदम खुसी छन्, हब्बाको लागि गीत पनि लेखेका छन्, होइन? अनि 24 पदले भन्छ, यसकारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ आफ्नी पत्नी भनिसक्यो। तपाईँले विवाह भन्ने शब्द त यहाँनिर कहीँ पनि देखिएको छैन। कहाँ छ यहाँनिर विवाह भन्ने शब्द तपाईँले भन्नु होला, होइन? तर यहाँनिर 24 पदले के भन्छ कि मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग भनेपछि आदमको निम्ति हब्बा को हो? पत्नी भइसक्यो। किनकि यो विवाह परमेश्वरले हब्बालाई बनाएर आदम कहाँ ल्याउनु भयो, उनीहरूको विवाह भयो र अब उनीहरू एक हुन्। बरु आमा बुवालाई छोड्छ तर आफ्नो पत्नीसँग मिलिरहन्छ, उनीहरू एक हुन्छ। अब धेरैजनाले यहाँ आमा बुवालाई छोड्छ भन्ने बेलामा पनि अलिकता गलत बुझ्छन्, होइन? आमा बुवालाई छोड्छ भनेको अभिभावकलाई अनादर गर्छ, अभिभावक पतिको दायित्व पुरा गर्दैन भन्न खोजेको होइन, तर यसले एउटा नयाँ परिवार सुरु हुन्छ भन्न खोजेको। यसले के भन्छ, आदम र हब्बाको विवाह भयो, अब त्यो चाहिँ एउटा नयाँ परिवार भयो, अब आमा बुवाको अधीनमा रहँदैन। हुन त यहाँनिर आदमको आमा बुवा छैन, तर यो विवाह के हुन्छ भन्ने कुरालाई परमेश्वरले बताउनु भएको छ। यहाँनिर आदमको आमा बुवा छ र छैन, तर किन भनिरहेको छ कि आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ? एउटा विवाहको मोडल, विवाहको एउटा तरिका, विवाह के हो भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। र यहाँनिर प्रष्टसम्म हामी देख्छौँ कि विवाह चाहिँ एउटा एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बीचको सम्बन्ध हो, उनीहरूको बीचको समर्पणता हो भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। र याद गर्नुहोस्, यहाँनिर आदमको निम्ति आदम होइन, तर आदमको निम्ति हव्वा बनाइएको छ। यसकारणले हाम्रो परिभाषामा के भनेको छ, एक ईश्वरीय पुरुष र एक ईश्वरीय पुरुष बीचको सम्बन्ध हो भनेको छैन। एक ईश्वरीय पुरुष र विवाह चाहिँ एक ईश्वरीय स्त्री बीचको, यो पुरुष र स्त्रीको बीचमा हुने सम्बन्ध हो। र अर्को यहाँनिर 24 पदमा जो मिलिरहन्छ भन्ने शब्द तपाईँले पाउनुहुन्छ, यो शब्द चाहिँ ग्रिकमा यसको अर्थ चाहिँ ग्लु भने जस्तो हो है। तपाईँलाई थाहा छ नि, ग्लु स्टिक, ग्लु गम हुन्छ नि, जब लागेपछि के हुन्छ, पुरा चिप्किन्छ, टाँसिन्छ होइन। र यहाँनिर भन्नु खोजेको त्यो मिलिरहन्छ मतलब उनीहरू यसरी जोडिन्छ, यसरी जोडिन्छ कि नङ र मासु जोडिए जस्तो या त कुनै ग्लुले कुनै चिजलाई जोडे जस्तो उनीहरूको सम्बन्ध बलियो गरी उनीहरू मिलिरहन्छ भनेर यहाँनिर बताएको छ। र यो खण्डबाट हामीले के देख्छौँ भन्दाखेरि विवाह चाहिँ एक पुरुष र एक स्त्रीको बिचमा हुने कुरा रहेछ। यो चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्रीको बिचमा हुने कुरा रहेछ। यति मात्र होइन, विवाह चाहिँ समर्पणताको कुरा रहेछ, मिलिरहने कुरा रहेछ। यो चाहिँ एक शरीर हुने कुरा। यहाँनिर हेर्नुहोस् त 24 को अन्तिममा भन्छ तिनीहरू एउटै शरीर हुन्छन्। कसरी हुन्छन्? शरीर त दुईटा छ, कसरी हुन्छ एउटा? जोडिएर एउटै शरीर त हुँदैन, तर उनीहरू एउटै शरीर जस्तै फङ्सन गर्छ, कार्य गर्छ, उनीहरूको एउटै शरीर जस्तै हुन्छन् भन्ने कुरा। यसले घनिष्ठ सम्बन्धलाई, समर्पणतालाई देखाएको हामी पाउँदछौँ। यसकारण अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि पहिलो कुरा चाहिँ विवाह चाहिँ एक पुरुष र एक स्त्रीको बिचमा हुन्छ। प्रिय, यो कुरा याद गर्नुहोस्। आज कति समाजमा, कति परम्परामा कुनै रुखसँग, कुनै पशुसँग विवाह गर्ने परम्परा होलान्, ती कुराहरू बाइबलले एक्सेप्ट गर्दैन, ती कुराहरूलाई बाइबलले मान्दैन। विवाह चाहिँ एक ईश्वरीय पुरुष हुनुपर्छ र एक ईश्वरीय स्त्री हुनुपर्छ। आज संसार यति भ्रष्ट भएको छ कि आज चाहिँ समलिङ्गी विवाह जस्ता कुराहरू आएको छ। पुरुषले पुरुषसँग विवाह गर्ने, स्त्रीले स्त्रीसँग विवाह गर्ने, यी सबै कुराहरू बाइबलले इन्कार गर्छ। बाइबलमा यी सबै कुराहरूलाई अनुमति दिएको छैन। बाइबलले भन्छ कि विवाह चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्रीको बिचमा हुन्छ। यसकारण यो कुरामा हामीले ध्यान दिनुपर्छ भने दोस्रो कुरा यहाँबाट हामीले बुझ्नुपर्ने दोस्रो कुरा चाहिँ विवाह चाहिँ केवल चाहना होइन है, कुनै भावना होइन। विवाह भनेको चाहिँ, विवाह भनेको समर्पणता हो। र यो चाहना र भावना र समर्पणताको बिचमा के फरक छ, यसलाई बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। चाहनाको मतलब तपाईँलाई चाहना लाग्यो र विवाह गर्ने, म त्यो व्यक्तिसँग बस्न चाहन्छु यस कारणले म विवाह गर्छु, म त्यो व्यक्तिसँग जीवन जिउन चाहन्छु यस कारणले म विवाह गर्छु। म प्रश्न गर्छु, यदि विवाह गरिसकेपछि त्यो चाहना भएन भने के गर्नुहुन्छ? अब चाहना भएन, अब म अलग बस्छु, चाहना भएन अब म छोड्छु त्यो व्यक्तिलाई। यसकारण विवाह भनेको न त चाहनाले विवाह हुन्छ, न त चाहना भएन भनेर विवाह छोड्न मिल्छ। विवाह भनेको चाहनाको कुरा होइन, विवाह भनेको समर्पणताको कुरा, आफूलाई समर्पण गर्ने कुरा। म यो व्यक्तिसँग मेरो सम्पूर्ण जीवन बिताउनको लागि म तयार छु, म समर्पित छु। जसोसुकै परिस्थिति आए पनि, जस्तोसुकै समस्या आए पनि, जस्तोसुकै कुरा आए पनि म यो व्यक्तिसँग मेरो अन्तिम सास रहेसम्म म सँगै रहन्छु भन्ने समर्पणता। विवाह कहिले पनि इच्छा र भावनाको कुरा होइन। विवाह गर्नको लागि इच्छा र भावना हुनुपर्छ प्रियहरू। बिहा गर्ने इच्छै छैन भने, बिहा गर्ने चाहनै छैन भने त्यसले पनि समस्या गर्छ होइन। तर चाहनाको पछि, भावनाको पछि दौडेर विवाह गर्ने होइन, यो समर्पणताको कुरा है। यसलाई हामीले बुझ्नुपर्छ। धेरैजनाले चाहनामा आएर विवाह गर्छ, त्यसपछि विवाह गरेको एक वर्षपछि त्यो चाहना सेलाएर जान्छ। तपाईँको चाहना कमजोर हुनसक्छ, तपाईँको भावना सेलाउन सक्छ। के चाहना र भावना सेलाउँदा पनि के तपाईँ त्यो विवाहमा रहन समर्पित हुनुहुन्छ? प्रश्न आउँछ। अनि बाइबलले विवाहलाई चाहिँ चाहना र भावना भन्दैन। आज संसारमा त्यस्तै देख्नुहुन्छ होइन र? मान्छे चाहन्छ, दुईजना सँगै बस्न चाहन्छ, विवाह गर्छ। अनि विवाह गरिसकेपछि हामीलाई त सँगै बस्ने इच्छै छैन। त्यसपछि गएर के गर्ने? डिभोर्स फाइल गर्ने, अनि त्यसपछि लड्ने होइन, अनि त्यसपछि छुट्टिने। यो चाहिँदा सँगै रहने, नचाहिँदा छुट्ने चिज होइन विवाह भने। विवाह भनेको समर्पणता हो र यसलाई बाइबलीय भाषामा करारीय सम्बन्ध भन्छ। यसकारण हामी अब अर्को खण्ड हेर्न जाँदैछौँ जसले विवाहलाई अझै पुष्टि गर्छ। हामीले अघिको परिभाषाको एउटा पाटो हेरेका छौँ होइन, यो एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बिचको के हो भन्दाखेरि करारीय सम्बन्ध हो भनेका थियौँ।
अब एक स्त्री र पुरुष बीचको समर्पणताको विषयमा त हेऱ्यो, तर यसलाई करार कहाँ भनेको छ भन्ने विषयमा हामी हेर्छौँ। मलाकीको पुस्तक आउनुहोस् त तपाईँहरू, पुरानो करारको अन्तिम पुस्तक मलाकी 2 अध्याय 14 पद, म 13 देखि पढ्नेछु है, 13 देखि, मलाकी 2 को 13 देखि। फेरि तिनीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य हुन्छ। किन? 14 पद हेर्नुहोस् त, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनको पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यो, यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। यहाँनिर हेर्नुहोस् त, 14 पदको अन्तिममा के भनेको छ? तिनी भनेको चाहिँ पत्नीको कुरा गर्दैछ, पत्नीहरू चाहिँ तिम्रो भनेको चाहिँ पतिको कुरा गर्दैछ है। तिनी भनेको पत्नी, तिम्रो पतिको जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो भनेर भनेको छ। यहाँनिर यो मलाकीले यो खण्ड लेखिरहँदाखेरि यसको पछाडि के भइराखेको थियो भन्दाखेरि मानिसहरूले, यहाँनिर चाहिँ यो हिब्रू मानिसहरूले उनीहरूले अन्य जातिसँग विवाह गर्नको लागि आफ्नो हिब्रू पत्नीहरूलाई त्यागिरहेका थिए। आफ्नो हिब्रू पत्नीहरूलाई छोडेर अन्य जातिसँग विवाह, अरू जातिसँग विवाह गर्नको लागि। यस कारणले यहाँनिर चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि 14 पदमा परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ। यो विवाह चाहिँ करारीय सम्बन्ध हो। त्यो करारको साक्षी परमेश्वर हुनुहुन्छ र उहाँले साक्षीको काम गर्दै हुनुहुन्छ र तिमीहरूले परमेश्वर साक्षी भएको त्यो करारीय सम्बन्धमा बाँधिएको पत्नीलाई तिमीहरूले विश्वासघात गर्दैछौ। त्योसँगको विश्वासलाई भङ्ग गरिरहेको छ। चाहनालाई भङ्ग कहिले भन्दैन, भावनालाई भङ्ग कहिले भन्दैन। भङ्ग कहाँ हुन्छ? जहाँनिर बाचा हुन्छ, जहाँनिर चाहिँ शपथ खाइन्छ, जहाँनिर करार बाँधिन्छ, सम्झौता गरिन्छ, अनि त्यसलाई के भन्छ? भङ्ग भयो भन्छ, होइन? मेरो चाहना भङ्ग भयो, यस कारणले चाहिँ म विवाहबाट अलग हुन्छु भन्ने कुरा हुँदैन त। यहाँनिर यो सबै भाषाहरू हेर्नुभयो, साक्षी, अनि त्यसपछि भङ्ग, अनि त्यसपछि करारीय, करारमा बाँधिएको, यी सबै कुराले के बताउँछ भन्दाखेरि विवाह चाहिँ करारीय सम्बन्ध हो। यो चाहिँ करारद्वारा स्थापना गर्ने, बाचा र साक्षीद्वारा स्थापना गर्ने सम्बन्ध हो। यस कारणले गर्दा विवाह चर्चमा पवित्र विवाह गर्ने बेलामा त्यहाँनिर चाहिँ अगाडि के गरिन्छ? करार बाँधिन्छ, होइन? त्यहाँ करार बाँधिन्छ, त्यसपछि औँठी सातफेर गरिन्छ, परमेश्वरको उपस्थितिमा, मण्डलीको उपस्थितिमा त्यो विवाहलाई बाँधिन्छ, त्यो करारीय सम्बन्धमा बाँधिएको हुन्छ। अब यहाँनिर परमेश्वरले विवाहलाई करार किन भन्नुभयो? एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ। परमेश्वरले विवाहलाई, बाइबलीय विवाहलाई करारको स्तरमा किन राख्नुभयो भन्दाखेरि पुरानो करारमा जब तपाईँले हेर्नुहुन्छ भने पुरानो करारमा परमेश्वरले यो करार भन्ने शब्द चाहिँ परमेश्वरले आफ्नो मानिसहरूसँग राख्नुभएको सम्बन्ध र समर्पणतालाई जनाउँछ। पुरानो करारमा तपाईँले नुहाको करार पाउनुहुन्छ, अब्राहमको करार पाउनुहुन्छ, होइन? अनि दाउदसँग बाँध्नु भएको करारहरू पाउनुहुन्छ। यी करारहरू, यो करार भन्ने शब्दले चाहिँ परमेश्वरले शपथसहित आफ्नो मानिसहरूसँग राख्नुभएको सम्बन्ध, जुन सम्बन्धमा उहाँले करारमा जे उल्लेख गर्नुभएको छ त्योभन्दा बाहिर उहाँ कहिले जान्नुहुन्न र उहाँले आफ्नो करारीय सम्बन्धलाई कहिले पनि भङ्ग गर्नुहुन्न। परमेश्वरले प्रतिज्ञा गर्नुहुने, शपथद्वारा प्रतिज्ञा गर्नुहुने, अनि पछि आएर परमेश्वरले ए मैले त प्रतिज्ञा गरेको थियो तिमीहरूलाई, तिमीहरूले त मानेनौ के म त छोडिदिएँ, उहाँले भन्नुहुन्न। उहाँले आफ्नो करार जहिले पनि पुरा गर्नुहुन्छ। अनि विवाहलाई परमेश्वरले करार भनिराख्दाखेरि परमेश्वरले त्यो लेभलमा राख्नुभएको छ कि जसरी परमेश्वर पिताले आफ्नो करारप्रति जहिले पनि विश्वासयोग्य हुनुहुन्छ र कहिले भङ्ग गर्नुहुन्न, त्यसरी पति पत्नी जब विवाहमा करारमा बाँधिन्छ, परमेश्वरको त्यो विश्वासयोग्यतालाई त्यो विवाहबाट झल्काउनु आवश्यक हुन्छ, झल्काउनु पर्छ। त्यो मान्यतामा, त्यो लेभलमा परमेश्वरले राख्नुभएको छ। यस कारणले परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि विवाहलाई चाहिँ यो करार भन्नुहुन्छ है, करार भन्नुहुन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने मुख्य कुरा के हुन्छ, जब विवाहलाई हामीले करार भनेर बुझ्छौँ, हामीले यो कुरा याद गर्नुपर्छ कि विवाह विच्छेद, जो आज डिभोर्स गर्ने कुरा हुन्छ, सम्बन्ध विच्छेद गर्ने कुरा हुन्छ, बाइबलले सम्बन्ध विच्छेदलाई अलाउ गर्दैन। अनि यहाँनिर तल तपाईँले हेर्नुभयो भने यहाँनिर परमेश्वरले त्यही कुरा भन्नुभएको हामी पाउँछौँ। 16 पदमा हेर्नु, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु। परमेश्वरले किन भन्नुभयो? किनकि यो करारको खिलाफ हो। मैले मेरो नेचरमा, परमेश्वर पिताले मेरो आफ्नो स्वभावमा मैले कहिले पनि आफ्नो करारलाई भङ्ग गर्दैन। यसकारण जसले विवाहलाई डिभोर्स गर्छ, सम्बन्धमा रहन चाहँदैन, अनि त्यसपछि विवाहलाई बिटोलो पार्छ, परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। यसकारण सम्बन्ध विच्छेद, डिभोर्स चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। र यति मात्र होइन, अर्को कुरा हामीले यो पनि जान्नुपर्छ कि विवाहलाई करार भनिराख्दाखेरि हामीले यो बुझ्नुपर्छ कि बाइबलीय विवाह चाहिँ मृत्यु पर्यन्त हुन्छ। अन्तिम सास रहेसम्म, तपाईँको अन्तिम सास रहेसम्म तपाईँ त्यो विवाहमा के हुन्छ, बाधिनुहुन्छ, त्यो विवाहमा समर्पित भएर रहनुहुन्छ। यस कारणले त्यो विवाहको दिनमा यहाँनिर चाहिँ करार गर्ने बेलामा त्यहाँनिर भनिन्छ नि होइन, विवाह गर्ने भाइ या विवाह गर्ने बहिनीले मृत्युले अलग नगरेसम्म, भोगमा होस्, त्यसपछि प्रशस्तमा होस्, अभावमा होस्, बिरामीमा होस्, गरिबीमा होस्, म तपाईँलाई माया नै गरिरहन्छु भनेर यसरी के गरिएको छ, करार बाँधिएको हुन्छ। यस कारणले गर्दाखेरि विवाह चाहिँ मृत्युले अलग नगरेसम्म, मृत्यु पर्यन्तसम्म रहिरहने बाइबलीय करार हो। र अर्को कुरा, तपाईँ जतिजना अविवाहित जवानहरू हुनुहुन्छ, परमेश्वरले विवाहलाई त्यत्तिकै करार भन्नुभएको छैन। जब विवाहलाई करार भनेर हामी बुझ्छौँ, करार जहिले पनि साक्षीहरूको बिचमा बाँधिन्छ। करार बाँध्ने बेलामा त्यहाँनिर तेस्रो पक्ष हुन्छ। सम्झौता गर्ने बेलामा जहिले पनि त्यहाँनिर तेस्रो पक्ष हुन्छ, त्यसलाई साक्षीहरू हुन्छ। एउटा करार गर्ने एक पक्ष भयो, करार गर्ने दोस्रो पक्ष भयो, र उनीहरूको बिचको करारको साक्षी अर्को तेस्रो पर्सन हुन्छ। अनि बाइबली विवाहको साक्षी परमेश्वर आफै हुनुहुन्छ, अघि हामी हेरेका छौँ। अनि त्यो सँगसँगै मण्डली पनि त्यो विवाहको साक्षी हो। कति जवानहरू के गर्छन्, उनीहरू चाहिँ भागेर विवाह गर्छन्। कतिजना इभन दुवैजनाले चाहिँ म क्रिस्चियन भनेर दाबी गरे पनि चर्च छोडेर, चर्चको अगुवाको अधीनतालाई छोडेर, चर्चको साक्षीलाई छोडेर भागेर विवाह गर्छ। भागेर विवाह बाइबली विवाह हुँदैन प्रियहरू, किनकि तपाईँले त्यो बाइबली विवाहको करारको महत्त्वलाई बुझ्नु भएन। करार भनिसकेपछि त्यो साक्षीहरूको बिचमा हुन्छ। अन्त को छ साक्षी? त्यो साक्षीहरूको बिचमा त्यो सम्पन्न हुनुपर्छ विवाह भने। त्यस कारणले भागेर जाने अथवा चाहिँ भागेर ल्याउने, भागेर विवाह गर्ने कन्सेप्ट तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो विवाह भन्दैन, त्यसलाई बाइबलीय विवाह भन्दैन। बाइबलीय विवाह कहिले र भागेर हुँदैन है। बाइबलीय विवाह साक्षीहरूको बिचमा, जहाँनिर परमेश्वरको प्रत्यक्ष, उहाँको साक्षी अनि चर्चको साक्षीको बिचमा पक्का हुन्छ। र यी दुईवटा खण्डबाट हामी के गर्यौँ भन्दाखेरि विवाह के हो भन्ने कुरा हेऱ्यौँ। विवाह भनेको चाहिँ एक ईश्वरीय पुरुष र एक ईश्वरीय स्त्री बिचको करारीय सम्बन्ध हो। सम्बन्ध मात्र होइन है, करारीय सम्बन्ध। यो बिर्सनुहुन्न, धेरै पटक हामीलाई सम्बन्ध मात्रै याद गर्छ, रिलेसनसिप होइन, अथवा बोन्नेस, अब नजिकता, सम्बन्ध, तर करारीय भन्ने कुरा याद गर्नुहोस्। क्रिस्चियनले यो करार भन्ने शब्द बिर्सनु हुँदैन, किनकि विवाह चाहिँ करारीय सम्बन्ध हो। अनि जहाँनिर चाहिँ के गर्छ, ती दुईजना चाहिँ विवाहमा परमेश्वरले राखिदिनु भएको उद्देश्यको निम्ति एकअर्काप्रति समर्पित हुन्छ। अब दोस्रो बुँदामा हामी त्यही हेर्न जाँदैछौँ। करारीय सम्बन्ध हो, एउटा स्त्री र एउटा पुरुष बिचको करारीय सम्बन्ध हो, एक आपसको समर्पणता हो भनिराख्दाखेरि के को लागि समर्पण हुने भन्ने कुरा नि त आउँछ नि, होइन? खालि बस्ने रमाइलो, अब विवाह गरेपछि त आनन्द हुन्छ, रमाइलो हुन्छ मात्रै भयो भने फेरि बाइबलले विवाह हुँदैन, त्यसको उद्देश्य हुन्छ। त्यो किन जोडिने, ती दुईजना किन सँगै आउने, कि ती दुईजना किन करारीय सम्बन्धमा आउने, के को लागि आउने? अब त्यसलाई चाहिँ हामी के भन्छौँ, बाइबलले विवाहको उद्देश्य भन्छौँ। र जतिजना जवानहरू मसँग आएर कुराकानी गर्नुहुन्छ, दाई विवाह गर्ने इच्छा छ, मैले उहाँहरूलाई प्रश्न गर्छु, किन विवाह गर्ने, के को लागि विवाह गर्ने? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। कहिलेकाहीँ यसलाई हामीले सामान्य लिन्छौँ होइन। तपाईँ विवाह गर्ने व्यक्तिले पनि अथवा विवाह गर्ने इच्छा छ भन्ने व्यक्तिले पनि सोच्नुपर्छ, म किन विवाह गर्न जाँदैछु। यसलाई हामीले बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। यसकारणले दोस्रो बुँदामा चाहिँ अब हामी हेर्छौँ कि बाइबलले विवाहका उद्देश्य के हुन्, बाइबलले विवाहमा अथवा विवाहमा परमेश्वरले के के उद्देश्य राख्नु भएको छ।
मैले यहाँनिर चारवटा उद्देश्यहरू उल्लेख गरेको छु, एकदमै महत्त्वपूर्ण छन् यी चारवटा उद्देश्यहरू। कसैले पाँचवटा उद्देश्य पनि ल्याउँछ है, कसैले छवटा पनि ल्याउन सक्छ, तर मैले ल्याउनै पर्ने चारवटा कुरा चाहिँ ल्याएको छु, किनकि हामीसँग समयको अभाव पनि छ। यस कारणले गर्दाखेरि मैले धेरै कुराहरूलाई समेट्न मलाई गाह्रो हुन्छ। यस कारणले यो चारवटा कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। बाइबलीय विवाहका उद्देश्यहरू। पहिलो उद्देश्य चाहिँ गहिरो मित्रता। पहिलो उद्देश्य चाहिँ गहिरो मित्रता। तपाईँले लेख्न सक्नुहुन्छ है, बाइबलीय विवाहको उद्देश्यमा पहिलो बुँदा, पहिलो उद्देश्य चाहिँ गहिरो मित्रता। गहिरो मित्रता है, डिपर कम्पेनियनसिप भन्छ, गहिरो मित्रता। आउनुहोस् फेरि हामी उत्पत्ति 2 फर्क्यौँ है। म यो खण्डबाट धेरै टाढा जाँदैन, प्राय म आइरहन्छु उत्पत्ति 2मै, किनकि विवाहको सुरुवात यहीँबाट भएको थियो र हामी विवाहको सुरुवातको केन्द्रबिन्दुमा पुगेन भने हामी विवाहको महत्त्वलाई, विवाहको उद्देश्यलाई, विवाहको परिभाषालाई हामीले बिगार्छौँ है, मिस गर्छौँ। यस कारणले फेरि फर्कौँ 2:18 उत्पत्ति 2:18 यहाँनिर के भनेको छ? फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वरले के भन्नुभयो? म त्यसको निम्ति, म आदमको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। हामीलाई धेरै पटक यो सहयोगी भन्ने शब्द सुन्दाखेरि चाहिँ एकदम लोवर टाइपको फिल हुन्छ क्या, हाम्रो सोच आउँछ होइन। हेल्पर भनेपछि के हो? कहाँ कुकको हेल्पर भन्यो भने कुक ठुलो हो, हेल्पर सानो होइन। अनि विवाहमा पनि जब हेल्परको कुरा आउँछ नि, सहयोगीको कुरा आउँछ नि, हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि अलिक सानै हो, आदमभन्दा अलिक सानो, आदमलाई सहायता गर्ने, सहयोग गर्ने सहयोगी परमेश्वरले बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ। तर यहाँनिर जुन शब्द सहयोगी भन्ने शब्द छ, खास यो मित्रता भन्ने शब्द हो, कम्प्याननसिप भन्ने कुरा हो। अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ जस्ट सहयोगी, अलिक सानो, आदमभन्दा अलिक सानो, आदमलाई जहाँ जहाँ गाह्रो गाह्रो भइरहेको छ त्यहाँ त्यहाँ सहायता गर्ने मात्र भन्दैन। यसले मित्रताको कुरा गर्छ। आदम एक्लो थियो र आदमको लागि सुहाउँदो आदम जस्तै अरू कोही पनि थिएन त्यहाँनिर। सबै के थियो? पशु पन्छी प्राणीहरू होइन थियो, तर आदम जस्तै बोल्ने, आदमले जस्तो देख्ने, आदमले जस्तो फिल गर्ने, त्यस्तो आदमको लागि सुहाउँदो त्यहाँनिर कोही पनि थिएन। यस कारणले हब्बालाई परमेश्वरले बनाउनु भएको छ र यहाँनिर के भनेको छ? सहयोगी भनेको छ। तर यो शब्द तपाईँले हेर्नुहुन्छ भने बाइबलमा परमेश्वरको निम्ति प्रयोग गरिएको छ। यसको मतलब के परमेश्वर सानो हुनुहुन्छ? परमेश्वरलाई हाम्रो सहयोगी भनिएको छ बाइबल। त्यसो भए परमेश्वर हामीभन्दा सानो हुन्छ, हामी ठुलो, परमेश्वर चाहिँ हामीलाई पछाडिबाट सहायता गर्ने, अब पछि पछि लागि हिँड्ने व्यक्ति हुनुहुन्छ? होइन। यो सहयोगी भन्ने कुराले चाहिँ सँगसँगै आउने एकदमै नजिकको घनिष्ठ मित्रतालाई कुरा गरिरहेको हामी पाउँदछौँ। त्यसकारणले यहाँनिर चाहिँ हामी पाउँदछौँ कि परमेश्वरले आदमको निम्ति एकजना सुहाउँदो के गर्नुभएको छ? सहयोगी अथवा साथी भनौँ है। यहाँनिर हामी सहयोगी भन्दा पनि साथी भनौँ, साथी अथवा मित्र उहाँले बनाउनु भएको छ। तपाईँले मलाकी 2 अध्यायको 14 पदमा पल्टाउनु पर्दैन, अघि पढिसकेको मैले फेरि तपाईँलाई याद गराउँछु। त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि श्रीमतीलाई चाहिँ श्रीमानको जीवन साथी भनेको छ होइन। यस कारणले गर्दाखेरि चाहिँ यो विवाहको पहिलो उद्देश्य भनेको, परमेश्वरले विवाह राख्नुभएको पहिलो उद्देश्य भनेको चाहिँ उनीहरू दुवैजना एकअर्काको कम्पेनियन, एकअर्काको मित्र, एकअर्काको घनिष्ठ साथी बन्न सकुन् भनेर परमेश्वरले विवाहमा उनीहरूलाई एक ल्याउनु भएको कुरा हो। यस कारणले गर्दाखेरि हामी मलाकी 2:14 त्यहाँनिर जीवन साथी भनेको छ। यो शब्द हामीले पनि प्रयोग गर्छौँ होइन, जीवन साथी खोज्ने अथवा चाहिँ जीवन साथी, लाइफ पार्टनर होइन। र वास्तवमा यो बाइबलीय शब्द हो, तर अलिकता बाहिरी प्रभावले के भएको छ, अलि दूषित भएको छ। हामीले अलिकता बाइबलीय तवरले बुझ्नुपर्ने हुन्छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले विवाहमा चाहिँ दुईजनालाई किन राख्नु भएको छ? पहिलो उद्देश्य चाहिँ एकअर्काको घनिष्ठ मित्र हुनको लागि, एकअर्काको क्लोज कम्पेनियन हुनको लागि। अनि यो सुन्दाखेरि अलिकता फिल्मी जस्तो लाग्छ होइन, अलिकता रोमान्टिक जस्तो, फिल्मी जस्तो लाग्छ, ए एकअर्का तिमी मेरै हो म तिम्रै हो टाइपको होइन।
त्यस्तो लाग्छ। होइन, परमेश्वरले साँच्चै आदमको निम्ति सहयोगी मित्र बनाउनु भएको थियो। यसकारण यो अबाइबलीय होइन, तर त्यतिमा मात्रै अड्केर बस्छौँ भने अबाइबलीय हुन्छ, होइन? त्यसको पछाडिको अरू उद्देश्यहरूलाई हामीले ख्याल गरेनौँ भने। तर यो पहिलो कुरा, यो कुरालाई याद गर्नुहोस्। अब यो कुरा गर्दै गर्ने बेलामा के कुरा याद आउँछ, के कुरा हामीले ख्याल गर्नुपर्छ भन्दाखेरि, जब हामी विवाहमा आउँछौँ, तपाईँहरू जतिजना विवाहित हुनुहुन्छ या विवाह गर्ने सोचमा हुनुहुन्छ, जब हामी विवाहमा आउँछौँ र पति र पत्नी हुन्छौँ, तपाईँहरूको लागि बेस्ट फ्रेन्ड, तपाईँहरूको लागि घनिष्ठ मित्र भनेको पतिको लागि पत्नी, पत्नीको लागि पति हो। हाम्रो समाज चाहिँ यस्तो छ कि श्रीमती घरमा छोड्ने, टाटा श्रीमानहरू आफ्नै साथीहरूसँग हिँडेछ रमाइलो गर्न, होइन? रमाइलो गर्न हिँड्न हुन्न कहिलेकाहीँ भनेको होइन, तर के हुन्छ, उसको लागि सबभन्दा नजिकको मित्र श्रीमती भन्दा नि आफ्नो साथीहरू चाहिँ बढी प्यारो हुन्छ। अनि यो केस श्रीमानको लागि मात्र होइन, श्रीमतीको लागि, दिदीबहिनीहरूको लागि पनि हुनसक्छ, होइन? आफ्नो श्रीमानभन्दा पनि अझै नजिक को भइदिन्छ, अरू साथीहरू। अनि जब भावनात्मक कुरा आउँछ, जब विवाहको समस्याको कुरा आउँछ, अनि त्यसपछि त्यो समस्याको विषयमा सबैभन्दा पहिला कोसँग कुरा गर्नुहुन्छ तपाईँलाई थाहा छ? आफ्नो पत्नी वा पतिसँग कुरा गर्नुहुन्न, तपाईँले अरूसँग कुरा गर्नुहुन्छ। अब साथीभाइ, ए मेरो त श्रीमती यस्तै छ यार, केही कुरै बुझ्दैन भने आफ्नो आफ्नो साथीहरूलाई बताउँदै हिँड्छ, होइन? श्रीमती ए बुढा भने त्यहाँ त कुरा लाएर साथीसँग कुराकानी गरेर हिँड्यो। अनि घनिष्ठ मित्रताको मतलब जब ती समस्याहरू विवाहमा जे पनि आउँछ, सबभन्दा पहिला तपाईँले कसलाई भन्न सक्नुपर्छ? सबभन्दा पहिला तपाईँले कसलाई भन्नुहुन्छ? तपाईँको खुसी र तपाईँको दुःख सबभन्दा पहिला तपाईँले कसलाई सेयर गर्नुहुन्छ? आफ्नो बेस्ट फ्रेन्डलाई, होइन? तपाईँको सबभन्दा बेस्ट फ्रेन्डलाई। अनि त्यो बेस्ट फ्रेन्ड तपाईँको विवाहभन्दा बाहिर अरू कसै हुन्छ भने गाह्रो कुरा है प्रियहरू। अनि धेरै पटक त्यस्तो भएको कारणले बाहिरको मान्छेले त्यो विवाहलाई बनाउने भन्दा झन् बिठोल्ने काम गर्यो। के भन्छ साथीले, यस्तासँग नि बसेर हुन्छ, चल्छ जीवन, देख्यौ है हामी जस्तो फेरि भन्ने, होइन? अनि फेरि यताबाट पनि भन्ने गरेपछि के हुन्छ, गाह्रो हुन्छ। यस कारणले मित्रताको मतलब के हुन्छ भन्दाखेरि घनिष्ठता, घनिष्ठ सम्बन्धमा रहने, दुःख सुख, हरेक भावना, चोट पीडा, आनन्द एक अर्कामा साथफेर गर्ने, एक अर्कामा सेयर गर्ने कुरा हुन्छ। यस कारणले उत्पत्तिको पुस्तक 24 अध्यायको 37 पदमा जब त्यहाँनिर चाहिँ इसहाकको आमा बित्नुभयो, त्यसपछि इसहाकले रिबिकासँग विवाह गरेको छ। र 37 पदमालाई, 67 पदमालाई आनन्द लाग्छ, त्यहाँनिर भनेको छ कि आफ्नो आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए भनेको छ। किन सान्त्वना पाए त्यो भन्दा माथिल्लो पदमा उनले रिबिकासँग विवाह गरेको छ। यस कारणले विवाह भनेको त्यो मित्रताको, यदि तपाईँहरू विवाहित हुनुहुन्छ र तपाईँ पति पत्नी त्यो घनिष्ठ मित्रतामा बढ्नु भएको छैन भने तपाईँको विवाहको उद्देश्यलाई तपाईँले भुल्नु भएको छ। तिम्रै लागि मेरो जीवन सुम्पिए भन्ने, होइन, तपाईँकै लागि मेरो जीवन सुम्पिए भन्ने, अनि त्यसपछि समय त अरूको लागि दिएको छ, परिश्रम त अरूको लागि गरेको छ, होइन? यो चाहिँ हुँदैन। अर्को कुरा हाम्रो समाजमा कस्तो हुन्छ भन्दाखेरि विवाह चाहिँ अब बाबा आमाको लागि गरिदिने हुन्छ कि, मलाई चाहिएर होइन कि कसलाई चाहिएर, बाबालाई आमालाई चाहियो, बाबा आमालाई चाहियो, घरमा काम गर्ने मान्छे छैन, ए विवाह गर्न घर, विवाह गर्न घर, हेर त घरमा यहाँ यस्तो काम भइरहेछ, आमाको अब घुँडा दुख्ने बेला भइसक्यो, होइन, गाह्रो भइसक्यो। अनि धेरै पटक धेरै जवानहरूले के गर्छ हाम्रो समाजमा, अब क्रिस्चियन जगतमा भन्दा पनि हामीले हेर्छौँ भने विवाह गरिदिन्छ, अनि त्यसपछि टाप कहाँ विदेश, त्यसपछि घरमा श्रीमती त के भन्दाखेरि घरको नोकरानी, बाबा आमाको लागि मात्रै राखिदिएको। अनि यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। यसकारणले हामी पुरानो करारमा हेर्छौँ भने पुरानो करारमा व्यवस्था 24:5 त्यहाँनिर एउटा नियम दिएको थियो कि इजरायलीहरू जतिजना चाहिँ पुरुषहरू लडाइँमा थिए, उनीहरू लडाइँमा हुने पुरुषहरू जब उनीहरूले विवाह गर्थे उनीहरूको लागि कति दिन छुट्टी हुन्थ्यो थाहा छ? तपाईँहरूले पढ्नुभएको छ व्यवस्था 24:5, एक दिनको लागि छुट्टी, दुई दिनको लागि, एक हप्ता, एक महिना, उनीहरूलाई एक वर्ष छुट्टी हुन्थ्यो। किनकि उनीहरूले आफूले विवाह गरेको त्यो पहिलो वर्ष आफ्नो पत्नीसँगको मित्रतामा, घनिष्ठतामा ऊ बढ्न सकोस्, यो विवाहमा, उनीहरूको विवाहमा राखिएको त्यो मित्रताको सम्बन्धमा बढ्न सकोस् भनेर परमेश्वरले त्यो व्यवस्था दिनुभएको थियो। यस कारणले गर्दाखेरि यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा के हो भन्दाखेरि विवाहमा परमेश्वरको उद्देश्य भनेको गहिरो मित्रता हो, डिपर कम्प्याननसिप। अब दोस्रो कुरा हेर्छौँ, दोस्रो उद्देश्य है। दोस्रो उद्देश्य चाहिँ सन्तान जन्माउनु र धार्मिकतामा हुर्काउनु। सन्तान जन्माउनु र धार्मिकतामा हुर्काउनु विवाहको दोस्रो उद्देश्य, सन्तान जन्माउनु र धार्मिकतामा हुर्काउनु, child bearing and child caring है, child bearing and child caring, सन्तान जन्माउनु र धार्मिकतामा हुर्काउनु। कति आनन्दको कुरा हेरियो माथि होइन। विवाह भनेको चाहिँ के हो? घनिष्ठ मित्रताको कुरा हो। पति र पत्नी एकदमै मिलिरहने कुरा हो, एकअर्काको साथी बन्ने कुरा हो। तर कहिले चाहिँ के भइदिन्छ भन्दाखेरि यति गहिरो साथी भइदिन्छ कि अर्को साथीको जरुरी हुँदैन। त्यो विवाहमा त्यो दुईजना बाहेक अरू कोही पनि नआओस् भन्ने हुन्छ। यसको मतलब उनीहरूले त्यो विवाहमा सन्तानको पनि इच्छा गर्दैन। त्यति साह्रो क्लोज, एकदम घनिष्ठ भयो होला, छोराछोरी पनि चाहिन्न। अब छोराछोरी भयो त गाह्रो हुन्छ, त्यो सम्बन्ध बिग्रिन्छ, घनिष्ठता बिग्रिन्छ होइन। यसले गर्दाखेरि यो दोस्रो कुरालाई बिर्सनु हुँदैन। एकदम क्लोज फ्रेन्ड हो, तर दोस्रो उद्देश्य चाहिँ के हो, के पनि राखिएको छ भन्दाखेरि विवाहमा सन्तान जन्माउनु र धार्मिकतामा हुर्काउनु पनि दोस्रो उद्देश्य। अब फेरि उत्पत्तिमै आउँछु म। उत्पत्ति 1:28 हेरौँ। उत्पत्ति 1:28, 26 पद हेर्नुहोस्। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू र आकाशका पंक्षीहरू, पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण 27 पदमा के भयो? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि 28 पदमा के भनेको छ? 28 पद हेर्नुहोस् त। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ भनेको छ। उहाँले के गर्नुभयो? आदम र हव्वाको विवाह गरिदिनु भयो र आदम र हव्वालाई उहाँले अब के दिनुभयो? आशिष दिनुभयो। र आशिष के थियो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाउँ। अब यो फलको विषयमा धेरैले फेरि अनेकौँ परिभाषा लगाउँछ है, यो फल भने के हो भन्ने कुरा। तर यहाँनिर स्पष्ट छ, फल भनेको सन्तान स्पष्ट छ होइन। उनीहरू दुईजनालाई एक गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीभरि भरिँदै जाऊ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो? उहाँले सिम्पली यही भन्दै हुनुहुन्थ्यो कि तिमीहरूबाट सन्तान उत्पादन गर्दै पृथ्वीमा वृद्धि हुँदै वृद्धि हुँदै फैलिँदै फैलिँदै जाऊ भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। यस कारणले गर्दाखेरि विवाहको दोस्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि सन्तान जन्माउनु र धार्मिकतामा हुर्काउनु, यो चाहिँ दोस्रो उद्देश्य हो। अब यहाँनिर हामीले पहिलो कुरा हेरौँ, सन्तान जन्माउने कुरा, सन्तान जन्माउने चाहना गर्ने कुरा। र यहाँ याद गर्नुहोस्, शारीरिक रूपमा सबै सम्भावना रहेसम्म सन्तान जन्माउने चाहना राख्नुपर्छ। एउटा विवाहित जोडीले शारीरिक रूपमा सम्भव भएसम्म, यसलाई ध्यान दिनुहोस् है। कहिलेकाहीँ शरीरको कमी कमजोरी हुनसक्छ होइन, कहिलेकाहीँ चाहिँ शरीर अब नानी नजन्माउने अवस्थामा हुनसक्छ श्रीमान या श्रीमतीको होइन, कति चाहिँ शारीरिक रूपमा त्यो नानी जन्माउने अवस्थामा शरीर नहुन सक्छ, तर शारीरिक रूपमा सबै सम्भावना रहेसम्म सन्तान जन्माउने चाहना राख्नुपर्छ। पति र पत्नी एकअर्का बीचको गहिरो मित्रतामा बढ्दै गर्दाखेरि सन्तानलाई कहिले पनि बिर्सनु हुँदैन। आज धेरै मानिसहरू छन्, धेरै कपलहरू छन्, धेरै विवाहित जोडीहरू छन् जसले सन्तानको चाहना गर्दैन। अझै पश्चिमी देशहरूमा हेर्छौँ भने यो अत्यन्तै पाउँछ होइन, विवाह गर्छ तर नानीहरू नजन्माउने। दिदीबहिनीको कसैको अब शरीर बिग्रिन्छ भन्ने कुराहरू होला होइन, अब करियर बिग्रिन्छ, दाजुभाइको जब बिग्रिन्छ, अनेकौँ कुराहरू होला। विवाह गर्ने, विवाहमा श्रीमान श्रीमती रमाउने बस्ने, तर नानीहरू चाहिँ नजन्माउने। प्लिज छोराछोरीको चाहिँ कुरा नगर है। यस्तो खालको कुरा बाइबलीय विवाहमा हुँदैन। बाइबलीय विवाहको उद्देश्यमा परमेश्वरले नानीहरू जन्माउने उद्देश्य पनि राख्नुभएको छ। तर याद गर्नुपर्छ कि बाइबलमा हामी हेर्छौँ भने नानी चाहिँ परमेश्वरको उपहार हो। कुनै विवाहमा परमेश्वरले चाहिँ त्यो उपहार नदिन पनि सक्नुहुन्छ। मतलब कुनै विवाहमा चाहिँ नानी पनि नहुन सक्छ है, सबै कपालहरूको नानी हुन्छ भन्ने छैन। बाइबलमा पनि हामी हेर्छौँ भने उत्पत्तिमा हामी अब्राहमकै जीवनमा हेर्छौँ भने होइन, त्यसपछि याकुबकै जीवनमा हामी हेर्छौँ भने परमेश्वरले त्यहाँनिर कोख थुनिदिनु भएको कुराहरू, बाझोपनको कुराहरू हामी पाउँछौँ। यो विवाहमा नानी हुने भन्ने कुरा चाहिँ परमेश्वरको आशिष हो। कहिलेकाहीँ परमेश्वरले त्यो कुनै कपालको जीवनमा नराखेको हुनसक्छ, तर इच्छै नहुनु चाहिँ गलत हो, चाहनै नहुनु चाहिँ गलत हो। क्यापेबिलिटी छ, शरीर स्वस्थ छ, शरीरले साथ दिएको छ होइन, तर नानीको चाहनै नहुनु चाहिँ गलत कुरा हो। यसकारणले बाइबलीय विवाहको दोस्रो उद्देश्यमा चाहिँ सन्तान जन्माउने इच्छा हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तर जन्माउने उद्देश्य, जन्माउने इच्छा भएर मात्र हुन्न, फेरि अर्को तराजुको अर्को पल्लामा के हुन्छ, नानी जन्माउने इच्छा हुन्छ, नानी जन्माउँछ तर हुर्काउने कुरामा ध्यान दिँदैन। यो कुरा पनि हामीले बुझ्नुपर्छ। उत्पत्तिकै पुस्तक 1 अध्यायको 28 पदमा जब परमेश्वरले के भन्नुभएको थियो, आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई बसमा पार्दै जाऊ भनिराख्दाखेरि यति बेला आदम र हव्वाले पाप गरेको थिएन, पतन भइसकेको थिएन। यसकारणले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिराख्दाखेरि उहाँले धार्मिक सन्तानको कुरा गर्नुभएको थियो, उहाँले धार्मिक सन्तानको चाहना गर्नुभएको थियो। अनि हामी मलाकीको 2:15 हेर्छौँ भने मलाकीको 2:15 पनि त्यही कुरा उल्लेख गरेको छ। मलाकीको पुस्तक 2:15 पद हेर्नुहोस् त, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किन यी श्रीमान र श्रीमती एकै हुन्? किन उनीहरूलाई परमेश्वरले एउटै सम्बन्धमा जोड्नु भएको छ? किन उनीहरूलाई एकसाथ परमेश्वरले ल्याउनु भएको छ? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। यहाँनिर मैले अघि कुरा गरेँ, उनीहरूले आफ्नो यहुदी पत्नीहरूलाई छोडेर डिभोर्स दिएर कोसँग बिहा गर्ने इच्छा गर्दैछ? अन्य जातिहरूसँग। अनि परमेश्वरले के भन्दैछ, तिमीहरू यहुदीहरू अथवा चाहिँ तिमीहरू यहुदी पति र यहुदी पत्नीलाई मैले किन सँगै ल्याएको छु? किनकि म तिमीहरूबाट के चाहन्छु? धार्मिक सन्तान चाहन्छु। धार्मिक सन्तान, धार्मिक वंश कायम होस् भन्ने म चाहन्छु। यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कतिजनाको विवाह भइसकेपछि नानी जन्माउने चाहना हुन्छ, नानी जन्माउने चाहना नहुने अलिक कम छन् है हाम्रो समाजमा। अलिक पश्चिमेली देशहरूमा चाहिँ बढी हुन्छ, बिस्तारै उताको प्रभाव यता पनि पर्दैछ। तर हाम्रो समाजमा चाहिँ के हुन्छ, नानी जन्माउने तर ख्रिस्टमा नहुर्काउने हो, यो प्रवृत्ति चाहिँ धेरै छ। यस कारणले गर्दाखेरि दोस्रो उद्देश्यमा हामी हेरिराख्दाखेरि यो कुरालाई बिर्सनुहुन्न कि हाम्रा नानीहरूलाई, हाम्रा छोराछोरीहरूलाई धार्मिकतामा हुर्काउनको लागि परमेश्वरले विवाहमा उद्देश्य राख्नुभएको छ। परमेश्वरले किन एकसाथ जोड्नुभयो आदम र हव्वालाई? ताकि धार्मिक सन्तानको वृद्धि होस्, धार्मिक वंश कायम होस्। र आज एउटा विश्वासी भाइ र विश्वासी बहिनीलाई परमेश्वरले करारमा एकसाथ ल्याउनुहुन्छ ताकि विश्वासी वंश कायम होस्, अथवा ती दुवैजनाले त्यो नानीलाई ख्रिस्टमा हुर्काउन सकोस्। यस कारणले पुरानो करारमा व्यवस्थाको पुस्तक 6 अध्यायमा नानीहरूलाई सिकाउने विषयमा कुरा गरेको छ। बस्दा, उठ्दा, हिँड्दा, ढल्केर सुत्दा नानीहरूलाई ख्रिस्टको बारेमा, परमेश्वरको बारेमा बताउनलाई भन्नुभएको छ। एफिसी 6:4 पदमा तपाईँ हेर्नुभयो भने त्यहाँनिर चाहिँ बुबा आमालाई, अभिभावकलाई आफ्नो छोराछोरीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनको लागि आज्ञा दिएको छ। यस कारणले यो बुँदालाई हामीले बिर्सनु हुँदैन। हाम्रो विवाहमा परमेश्वरले सन्तान जन्माउने उद्देश्य राख्नलाई हामीलाई भन्नुभएको छ र नानीहरू जन्मेपछि नानीहरूलाई ख्रिस्टमा हुर्काउने, डोर्याउने अभिभारा उत्तरदायित्व तपाईँ र मेरो हो। विवाहमा जवानहरू तपाईँहरू विवाह गर्न जाँदै हुनुहुन्छ भने यो कुरालाई ध्यान दिनुपर्छ। आज कति चर्चहरूमा कस्तो हुन्छ भन्दाखेरि नानीहरूलाई किन ल्याउनु हुन्न चर्चमा भन्ने बेलामा मलाई कति अभिभावकहरूले यसरी भन्नुहुन्छ, अब उनीहरूको इच्छा हो, अहिलेदेखि किन ल्याउने उनीहरूलाई, भोलि बिहान ठुलो भएपछि उनीहरूले अब प्रभुलाई विश्वास गर्ने इच्छा गर्छन् भने उनीहरूको इच्छाको कुरा हो, भोलि बिहान मन लाग्यो भने उनीहरू आफै आउँछन्। त्यो तपाईँ र मलाई भन्ने अथवा चाहिँ त्यो खालको सोच राख्ने अनुमति बाइबलले दिँदैन प्रियहरू। हामीले कोसिस गर्ने हो, उनीहरू आउँदैन भने प्रभुले हामीसँग लेखा लिनुहुन्न, तर हामीलाई बाइबलले भनेको छ हुर्काओ।
प्रभुको शिक्षामा, प्रभुको अनुशासनमा हुर्काऊ। र विवाहमा हामीले त्यो उद्देश्य राख्नुपर्छ। र अन्तमा यही बुँदामा म एउटा कुरा भन्न चाहन्छु कि फेरि तपाईँले याद गर्नुहोस् कि विवाहमा सन्तान नभएको बहानामा सम्बन्ध विच्छेद गर्न मिल्दैन, किनकि विवाहको अर्को उद्देश्यहरू पनि छ नि। यही उद्देश्यलाई हेरेर परमेश्वरले विवाह सन्तान जन्माउनको लागि, सन्तान हुर्काउनको लागि विवाह दिनुभएको हो। अब सन्तान त भएन त, अब हाम्रो समाजमा कति ठाउँमा सन्तान भएन भनेर डिभोर्स दिएका केसहरू पनि छन् है। अनि परिवारबाट थुप्रो दबाब आएका कुराहरू पनि छन्। तर सन्तान नभएको बहानामै विवाहलाई विच्छेद गर्न मिल्दैन, किनकि पहिलो उद्देश्य याद गर्नु पर्यो र अब बाँकी अर्को दुईवटा उद्देश्यलाई पनि याद गर्नुपर्ने हुन्छ। यसकारण हामी तेस्रो उद्देश्यमा जाउँ। विवाहको तेस्रो उद्देश्य, बाइबली विवाहको तेस्रो उद्देश्य चाहिँ सहकर्मी, को-वर्कर्स, सहकर्मी, सहकर्मी है। सहकर्मी भनेको सँगसँगै काम गर्ने, को-वर्कर्स भन्छ, सहकर्मी। उत्पत्ति 2:18। फेरि जवानहरू, उत्पत्ति यो 2 अध्याय एकदमै तपाईँहरूले अध्ययन गर्नुहोस्, एकदमै मनन गर्नुहोस् है यी खण्डहरूलाई विवाहको विषयमा। 2:18 त्यहाँनिर हामी हेर्छौँ कि परमेश्वरले आदमको निम्ति एकजना सुहाउने सहयोगी बनाउनु भएको छ। अनि त्यो सहयोगी भन्ने शब्द अघि हामी हेरेको थियौँ नि, यसले घनिष्ठ मित्रतालाई, साथीलाई जनाउँछ भन्ने कुरालाई हामीले अगाडि हेरिसकेका छौँ। र अझै हामीले यसलाई, यो सहयोगी भन्ने जो शब्द छ यसलाई हामी हेर्छौँ भने हिब्रूमा यो एजर भन्ने शब्द हो र यो शब्द परमेश्वरको लागि पनि प्रयोग गरिएको छ। र यसको ठ्याक्कै ग्रिक शब्द आयो भने चाहिँ प्याराक्लेटो भन्छ। हिब्रू एजर शब्दको ग्रिक इक्विभ्यालेन्स भन्छ, ग्रिकमा चाहिँ प्याराक्लेटो भन्छ। अनि यो प्याराक्लेटो भन्ने शब्द तपाईँले कहाँ पाउनुहुन्छ? यूहन्ना 14 अध्याय र 16 अध्यायमा। कसको लागि प्रयोग गरिएको छ? पवित्र आत्माको लागि। म तिमीहरूलाई के गर्नेछु? एकजना सहयोगी पठाउनेछु, राइट? त्यही शब्द छ होइन, सहयोगी भनेको छ। पवित्र आत्मालाई सहयोगी, हेल्पर इङ्ग्लिसमा, I will send my helper, र चाहिँ म तिमीहरूलाई सहयोगी पठाउनेछु। यसको मतलब प्याराक्लेटो भन्ने शब्दले के जनाउँछ भन्दाखेरि सँगसँगै आएर सहायता गर्ने। प्याराक्लेटो भनेको चाहिँ सँगै उभिने, सँगसँगै आउने र कम एलोङसाइड भन्छ अङ्ग्रेजीमा, सँगसँगै आएर के गर्ने? सहायता गर्ने। यसको मतलब एउटै जुवामा नारिएको दुईजना, दुईवटा गोरु भन्छ नि, एउटै जुवामा नारिन्छ नि, दुइटैले के गर्छ? मेहनत गर्छ। यसरी सँगसँगै आउने कुरा हो। यस कारणले विवाहमा जब हामी विवाह गर्छौँ, विवाहमा चाहिँ के हो भन्दाखेरि त्यो पति र पत्नी चाहिँ एकअर्काको को-वर्कर्स, एकअर्काको सहयोगी हो, सँगसँगै मिलेर गर्ने कुरा हो। उनीहरू सँगै आएर के गर्छ? काम गर्दछ। अनि यसमा चाहिँ हामी पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कि को-वर्कर्स, सहयोगी, सहकर्मी भन्दै गर्दाखेरि पहिलो कुरा चाहिँ सँगै काम गर्ने। जर्नल जे पनि हुन्छ, जे पनि जिम्मेवारी हुन्छ विवाहमा हुने जिम्मेवारीहरू, ती कुरा चाहिँ सँगसँगै गर्ने कुरा आउँछ। जब उत्पत्ति 1:28 परमेश्वरले आशिष दिनुभयो र त्यति बेला चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै, त्यति मात्र होइन, अरू जिम्मेवारी पनि दिएको छ, त्यसलाई आफ्नो वशमा पार्दै जाओ भनेको छ। अनि समुद्रका माछाहरू, आकाशका पंक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भन्ने परमेश्वरले भन्नुभएको छ। त्यहाँ उत्तरदायित्व र जिम्मेवारी दिनुभएको छ। कसलाई? आदम र हव्वालाई, पति र पत्नीलाई। यस कारणले विवाहमा, विवाहको दायित्वमा, विवाहभित्र गर्ने कामहरू, क्रियाकलापहरूमा दुवैजनाको के हुन्छ? उत्तिकै भूमिका हुन्छ। पति र पत्नी भनेको चाहिँ साइकलको दुईवटा पाङ्ग्राहरू जस्तै हो। ठ्याक्कै त्यस्तै भन्न मिल्दैन, तर एउटा चित्रबाट बुझ्नुहोस्। अगाडिको टायर बिना गुड्छ र गुड्दैन, पछाडिको पाङ्ग्रा बिना गुड्छ र साइकल गुड्दैन। त्यो दुई चक्के साइकल हुन्छ नि, त्यो दुइटै टायरको के हुन्छ? उत्तिकै भूमिका हुन्छ। र विवाहमा पति र पत्नी भनेको चाहिँ त्यसरी सँगै मिलेर गर्ने कुरा हो। हामी कहिलेकाहीँ कस्तो देख्छौँ भन्दाखेरि विवाहमा पति र पत्नीमध्ये एकजना निष्क्रिय भइराखेको देख्छौँ। त्यो विवाहलाई कायम गर्नको लागि, विवाहको दायित्व पुरा गर्नको लागि कतै चाहिँ श्रीमानले मात्रै गरेको देख्छौँ, श्रीमती एकदम निष्क्रिय भएको देख्छौँ। कतै चाहिँ श्रीमती एक्टिभ देख्छौँ, सक्रिय भइराखेको देख्छौँ, श्रीमानहरू निष्क्रिय देख्छौँ। तर दुवैजना सक्रिय हुनुपर्छ, सँगसँगै दुवैजना मिलेर काम गर्नुपर्छ। पहिला पहिला सिङ्गल हुँदाखेरि, एक्लै हुँदाखेरि के हुन्छ? जवानहरू कसैले खाना पकाइदिए हुन्थ्यो नि, कसैले मलाई खाना पकाउन हेल्प गरिदिए हुन्थ्यो नि, कसैले मलाई लुगा धुन हेल्प गरिदिए हुन्थ्यो नि, ओहो मेरो त चारवटा हात भए त कस्तो हुन्थ्यो होला, म त सबै काम भ्याइदिन्थेँ होला होइन। चारवटा हात भए त, चारवटा खुट्टा भए त के के हुन्थ्यो होला होइन। विवाहमा परमेश्वरले चारवटा हात र चारवटा खुट्टा दिनुहुन्छ, तर फेरि हामीलाई के हुन्छ, त्यही दुईवटा खुट्टामा हिँड्ने बानी हुन्छ, त्यही दुईवटा हातले गर्ने बानी हुन्छ। यसको मतलब परमेश्वरले त्यो दुईजनालाई सँगै मिलेर गर्नको लागि एक ठाउँ ल्याउनुहुन्छ, तर हामी धेरै पटक फेरि एक्लै एक्लै गर्न मन लाग्छ होइन। एक्लै एक्लै घरमा श्रीमतीलाई घरको सबै जिम्मेवारी एक्लै, अनि बाहिरको सबै जिम्मेवारी श्रीमानले एक्लै, या त अब श्रीमतीले लुगा धुनु पर्यो सबै श्रीमतीले, दाजुभाइहरू च्यु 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 होइन ट्र्र हुन्छ नि त्यहाँ, ट्र्र हाना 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 उता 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 लुकिन्छ होइन। या त टिभीतिर यसो गऱ्यो रेस्लिङ आएको छ कि होइन, अरू आफूलाई के के मनपर्ने स्पोर्ट होला केही होला होइन, लगायो कि श्रीमती बिचरा वा पसिना पसिना भएर किचनमा है गएर यसो सब्जी काटिदिए, प्याज काटिदिने, टमाटर काटिदिने होइन, यसो हेल्प गरे पनि धेरै हुन्थ्यो। चारवटा हात दिनुभएको छ, फेरि दुईवटा हात, बानी त त्यही लागेको छ होइन, पहिल्यैदेखि दुईवटा हातले गर्ने बानी, दुईवटा खुट्टाले चल्ने बानी। तर परमेश्वरले विवाहमा कति आनन्दको गिफ्ट दिनुभएको छ होइन, को-वर्करसँगै कार्य गर्ने, खालि घरको दायित्वको लागि मात्र होइन, तर परमेश्वरको सँगै सेवा गर्ने कार्य पनि अथवा परमेश्वरको सेवा गर्ने काममा पनि को-वर्करको रूपमा परमेश्वरले राखिदिनु भएको छ। सँगै परमेश्वरको सेवा गर्ने कार्यमा पनि, मण्डलीको सेवा गर्ने कार्यमा पनि, विश्वासीको सेवा गर्ने कार्यमा पनि सहकर्मी दिनुभएको छ, सङ्गी दिनुभएको छ। प्रियहरू, यो कुरालाई हामीले बिर्सनु हुन्न। बाइबलमा एकजना जोडीको नाम तपाईँले निकै सुन्नुहुन्छ प्रेरितको पुस्तकमा, अकिलास र प्रिस्किला। अकिलास श्रीमान थिए, प्रिस्किला श्रीमती थिए। उनीहरू चाहिँ को-वर्कर, प्रभुको सेवामा सँगसँगै श्रीमान श्रीमती लागेको छ। खालि त्यो सेवकाई भने पास्टरीय सेवकाईमा श्रीमान र श्रीमती सँगै लाग्ने भन्ने कुरा मात्र होइन, अरू धेरै पाटोहरू, चर्चको धेरै पाटोहरूमा सँगसँगै प्रभुको सेवा गर्ने अवसर हुन्छ विवाहमा। अनि त्यसको लागि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि विवाहको उद्देश्य राख्नुहुन्छ, परमेश्वरको सँगै सेवा गर्ने। जस्तै दाजुभाइहरू जवान हुँदाखेरि कसैलाई सम्झाउन जानु छ, कसैलाई भेट्न जानु छ, कोही अब चर्चमा दिदीबहिनी सङ्गतिमा आउन सक्नु भएन, तपाईँहरू भेट्न जानु छ, एक्लै जान सक्नुहुन्न होइन। विवाह भएपछि त पति पत्नी भेट्न गएर के भयो, सजिलो भयो होइन। त तपाईँले सहायता पाउनुहुन्छ, सहकर्मी पाउनुहुन्छ सेवा गर्नको लागि, प्रभुको सेवा गर्नको लागि। यस कारणले यो उद्देश्यलाई हामीले भुल्नु हुँदैन। यो भयो तेस्रो उद्देश्य। अब अन्तिममा हामीले चौथो उद्देश्य हेर्नेछौँ, त्यसलाई चाहिँ सङ्गी साक्षी भन्छ है। चौथो उद्देश्य सङ्गी साक्षी, को विटनेस, सङ्गी साक्षी, को विटनेस। सायद यो विवाहको केन्द्र पनि हो है, हामीले बुझ्नुपर्ने यो लास्टको कुरा जो कुरा गर्न जाँदैछु यसलाई तपाईँले ध्यान दिनुहोस्। सङ्गी साक्षी, सङ्गी भनेको साथी भयो अथवा सँगसँगै साक्षी हुने अथवा गवाई दिने, को विटनेस है। बाइबली विवाह चाहिँ अहिलेसम्म आउँदाखेरि ओहो यो त पति र पत्नीकै कुरा रहेछ होइन, पति र पत्नीको मित्रता, पति र पत्नी भएर सन्तान जन्माउने हुर्काउने कुरा, पति र पत्नी भएर सँगै मिलेर घरको काम प्रभुको सेवाको काम गर्ने कुरा होइन। तर विवाह चाहिँ केवल पति र पत्नीको विषयमा होइन, खास विवाह चाहिँ ख्रिस्ट र उहाँको मण्डलीको विषयमा हो। अनि यो कुरा बाइबलमा प्रष्टसँग हामी एफिसी 5 अध्यायमा पाउँछौँ। तपाईँहरू एफिसी 5 अध्यायमा आउनुहोस् त। त्यहाँनिर जब पावलले पति र पत्नीको कुरा गरेको छ, पावलले त्यहाँनिर चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई उल्लेख गरेको हामी पाउँछौँ। एफिसी 5:22 पदमा आउनुहोस्। अब हेर्नुहोस् है, यहाँनिर 22 पदमा पत्नीहरूलाई भनेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तो आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ। हेर्नुहोस् त, पति र पत्नी अनि ख्रिस्ट र मण्डलीको कुरा ल्याएको छ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। अब 25 पद पतिको विषयमा, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, कसरी?
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। विवाह पुरुष र स्त्रीको विषयमा, एक पति र पत्नीको विषयमा होइन। विवाह चाहिँ ख्रीष्ट र मण्डलीको विषयमा हो। विवाहले चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धलाई झल्काउँदछ। नयाँ करारमा हामी हेर्छौँ भने ख्रीष्टलाई दुलहा भनेको छ अनि मण्डलीलाई दुलही भनेको छ। अनि हाम्रो हरेकको विवाहले कसलाई झल्काउनुपर्छ? ख्रीष्टलाई। जब विवाहमा पत्नीहरूलाई अरू मानिसहरूले हेर्छ, त्यहाँनिर मण्डली कसरी ख्रीष्टको अधीनतामा रहन्छ भन्ने कुरा त्यो देख्नुपर्छ। कसरी मण्डलीले ख्रीष्टको आदर गर्छ भन्ने कुरालाई देख्नुपर्छ। जब पतिहरूलाई हेर्छ अनि ख्रीष्टले कसरी आफ्नो पत्नीहरू, आफ्नो दुलहीलाई प्रेम गर्नुभयो भन्ने कुरा पुरुषले अथवा चाहिँ श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गरेको कुराबाट, सेवा गरेको कुराबाट त्यो झल्किनुपर्छ। अनि यो केवल नयाँ करारमा मात्र होइन, पुरानो करारमा होशेको पुस्तक हेर्नुभयो भने होशेको पुस्तकमा इजरायलीहरूले चाहिँ आत्मिक व्यभिचार गरेको छ। उनीहरू चाहिँ परमेश्वरलाई छोडेर अनि त्यसपछि उनीहरू के गरेको छन्? मूर्तिहरूको पूजा गर्न गएको छ, बालहरूलाई पूजा गरेको छ। अनि त्यहाँनिर परमेश्वरले के भन्छ? उनीहरूलाई परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूलाई आत्मिक व्यभिचार गर्दैछौ। अनि पुरानो करारले पनि परमेश्वरलाई दुलहाको रूपमा अनि त्यसपछि उहाँको मानिसहरूलाई चाहिँ दुलहीको रूपमा देखाउँथ्यो। अनि त्यहाँनिर चाहिँ होशेलाई परमेश्वरले एउटा व्यभिचारी स्त्रीलाई विवाह गर्न लगाएर कसरी चाहिँ परमेश्वरले चाहिँ आफ्नो ती व्यभिचारी मानिसहरू जसले आफूलाई त्यागेका छ उनीहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई देखाएको चित्र छ। कति सुन्दर चित्र छ। यसकारण विवाह चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धलाई सबै मानिसको अगाडि देखाउने एउटा माध्यम हो, त्यो साक्षी हो, गवाही हो। र यो उद्देश्य यदि विवाहबाट पुरा हुँदैन भने तपाईँ र मेरो विवाहमा कमी कमजोरी छ, समस्या छ प्रियहरू। यसकारण हाम्रो विवाहमा हामीले सोचिरहनुपर्छ के हाम्रो विवाहले ख्रीष्ट र मण्डलीको सम्बन्धलाई झल्काइरहेको छ। अनि विवाह गर्न जाँदै गरेकोले के म यस्तो विवाह गर्न जाँदैछु जुन विवाहले ख्रीष्ट र मण्डलीलाई झल्काउँछ भन्ने प्रश्न गर्नुपर्छ। यदि त्यो प्रश्न गर्नु भएन भने तपाईँले कोसँग विवाह गर्ने भन्ने कुरामा पनि तपाईँ होसियारी बन्नुहुन्न। यसकारणले परमेश्वरको लागि विश्वासै नगर्ने, ख्रीष्टलाई चिन्दै नचिन्ने व्यक्तिलाई विवाह गरेर तपाईँले कसरी ख्रीष्ट र मण्डलीको चित्र प्रस्तुत गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? ख्रीष्टलाई नचिन्ने मान्छेले, ख्रीष्टमाथि विश्वास गर्ने मान्छेले कसरी ख्रीष्ट र मण्डलीको चित्रलाई उनीहरूको विवाहबाट झल्काउन सक्छ? यसकारण यो हाम्रो लागि एकदमै चेतावनी पनि हो, हामीले एकदमै ध्यान दिनुपर्ने कुरा पनि हो। विवाहको चौथो उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि ख्रीष्ट र मण्डलीलाई झल्काउनु, पति र पत्नी। र यो पतिहरूले पनि ध्यान दिनुपर्ने कुरा हो, पत्नीहरूले पनि ध्यान दिनुपर्ने कुरा हो। हाम्रो सम्बन्धले ख्रीष्ट र मण्डलीको सम्बन्धलाई झल्काउनुपर्छ। र तपाईँहरू जतिजना अविवाहित भाइ बहिनीहरू हुन्छ, तपाईँहरू विवाहको इच्छा गरिरहनु भएको छ, साँच्ची नै म विवाह गर्छु मेरो जीवनमा, साँच्ची नै मेरो जीवनमा परमेश्वरले विवाह राख्नुभएको छ, म विवाह गर्ने इच्छा छ भनिराख्नु भएको छ भने तपाईँले यो सेसनबाट यो दुईवटा कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ कि म विवाहलाई सही अर्थमा बुझ्छु, कि म विवाहको उद्देश्यहरू जान्दछु। यदि तपाईँ यो कुरा जान्नु हुँदैन भने तपाईँले विवाह गरेर तपाईँले त्यो विवाहको उद्देश्यलाई कसरी पुरा गर्न सक्नुहुन्छ? कसरी तपाईँको विवाहले ख्रीष्टलाई महिमा मिल्छ? कसरी तपाईँको विवाहले परमेश्वरलाई महिमा दिन्छ? यस कारणले तपाईँ जवानहरू जतिजना तपाईँ विवाह गर्नुभएको छैन, तपाईँहरूलाई फेरि पनि म याद दिलाउन चाहन्छु, यो दुईवटा कुरा नबिर्सनुहोस्। विवाह के हो र विवाह किन परमेश्वरले बनाउनु, के को लागि उहाँले सुरु गर्नुभयो, यो प्रश्नप्रति एकदमै गम्भीर हुनुहोस्। र विवाहको लागि अब छिट्टै नै विवाह गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले सकेसम्म विवाहको बारेमा र विवाहको उद्देश्यको विषयमा परमेश्वरले सिकाउने असल शिक्षाहरू उल्लेखित पुस्तकहरू अध्ययन गर्नुहोस् र बाइबलमा आफै पनि अध्ययन गर्न सक्छौँ। परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, पवित्र आत्माको सहायता दिनुभएको छ, हामी आफै पनि बाइबल पढ्न सक्छौँ र बाइबलमा विवाहको बारेमा के बताएको छ भन्ने कुरा खोज्नुहोस्, अध्ययन गर्नुहोस्, सिक्नुहोस्, त्यसलाई बुझ्नुहोस्। अनि यी कुरा बुझेर मात्र विवाहको लागि स्टेप अगाडि बढाउनुहोस्। धेरैजनाले विवाहलाई बुझ्दैन प्रियहरू। मैले अघि नै भनिसकेँ, विवाहको बारेमा तपाईँले बाइबलबाट जान्नुपर्ने हुन्छ। होइन भने फिल्मले सिकाए जस्तो विवाहको लागि त्यो हेरेर ओहो होइन, विवाह कति यस्तो बनाइदिन्छ कि यस्तो देखाइदिन्छ कि अहिले नै विवाह गर्न पाए हुन्थ्यो। किनभने त्यो एकदम त्यो नाटक हो, नाटकै हो नि, सबै अभिनय गरेको छ नि होइन। त्यहाँ भएका त्यो मान्छेहरूको जीवन त्यस्तो छैन, तर उनीहरूले अभिनय गर्नु परेको छ। त्यहाँ खेल्ने मान्छेहरूको विवाह समस्यामा हुनसक्छ, त्यहाँ खेल्ने मान्छेहरू डिभोर्स गरेर बसेको हुनसक्छ, तर त्यहाँ त यति सुन्दर प्रकारले यति सुन्दर जोडी जस्तै प्रस्तुत गर्छ होइन। हामीलाई यस्तो लाग्छ, ओहो यस्तो पो रहेछ त विवाह त, तर होइन प्रिय हो, बाइबलबाट विवाह र विवाहको उद्देश्यको बारेमा तपाईँहरू सिक्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि सानो ब्रेक लिएर फेरि अर्कोमा जानेछौँ है।